ओम नमो भगवते वासुदेवाय। जय श्री हरि। भीमा एकादशी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ, कति बजे गएर पारण गर्ने, भगवानको कुन स्वरूपको हामीले यस दिनका दिनमा आराधना गर्ने, अगति परेका, त्यसै गरी प्रेत भएका, डराउन दिने, सपनामा देखिरहने यस्ता कोही व्यक्तिहरू तपाईँको जीवनमा छन् भने त्यस्ता व्यक्तिहरूको पनि उद्धार गर्न यो समर्थ एकादशी भएको कारणले गर्दा के कसरी अगाडि बढ्नाले, के कस्ता कर्महरू गरिदिनाले हामीलाई तिनीहरूको मोक्ष हुन्छ र हाम्रो पनि कल्याण हुन्छ र हाम्रो जीवनका पितृदोष समस्त दोषहरू निवारण भएर जान्छन्। त्यस्तो दिव्य कर्मको जानकारी सँगसँगै यस दिनका दिनमा के गर्ने, कसरी अगाडि बढ्ने जस्ता गर्नाले हामीलाई चाहिँ माघ महिनाभरिको फल प्राप्त हुन्छ। अबका दिनमा स्वस्थानी साङ्गेको माघ पूर्णिमा आउँछ, त्यसभन्दा अगाडिको यो लगभग माघ महिनाको यो अन्तिम एकादशी पनि हामीलाई प्राप्त भएको छ तिथि अनुसार। त्यस कारणले गर्दा यस्ता धेरै कुराहरू छन्। भीमा एकादशीको ठुलो महिमा छ। सम्पूर्ण जानकारी लिएर म यस वर्ष पनि उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरूलाई भीमा एकादशीको अनन्त शुभकामनाका साथमा म धर्मराज अर्याल स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल माघको 15 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 जनवरी 29 तारिकको दिनमा विश्वभरमा हामीले माघ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी भीमा एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशीको व्रत उपासना यस दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा 12 घडी 37 पला हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। अर्थात् यस दिनको दिउँसो 11 बजेर 57 मिनटसम्म नेपालमा हामीलाई, अर्थात् लगभग दिउँसोको 12 बजेसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुहुनेछ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त हुन जानेछ, जसलाई हामी भीम द्वादशी भन्ने गर्दछौँ। त्यसमा गएर यो एकादशीको पारण गर्नाले अनन्त पुण्य प्राप्त हुन्छ, ठुला ठुला पापहरू नाश हुन्छन् भनेको छ। त्यो पारण विधि म अन्तिममा हजुरहरूलाई बताउने नै छु। र यस दिनका दिनमा विशेष कुरा के थप छ भने यस दिनका दिनमा अब लगभग 48 दिन अगाडिबाट अस्त हुनुभएका शुक्र ग्रह पश्चिम दिशामा राति 1 बजेर 29 मिनट जाँदाखेरि उदय हुन गइराख्नु भएको छ। यस दिनका दिनमा शुक्र ग्रह उदय भए तापनि हामीले शुक्र उदय भएको 3 दिनसम्म चाहिँ जुन कर्म निषेध गरेका छन् ती कर्महरूलाई भने गर्न हुँदैन भनेर शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा हजुरहरूले चाहिँ स्वस्थानी पूर्णिमा साङ्गे गर्दाका दिनसम्म चाहिँ ती कर्महरू गर्नु हुँदैन। त्यस दिनको राति अर्थात् तपाईँहरूले 19 गतेबाट मात्रै ती समस्त कर्महरूलाई लान सक्नुहुनेछ भनेर शास्त्रले भनेको कारणले गर्दा हजुरहरूले शुक्र उदय भए तापनि यस दिनका दिनमा रोकिएका कामहरू अगाडि लान मिलेन। यो नयाँ व्रत सुरुवात गर्न पनि यस एकादशीबाट मिलेन। अब आउने एकादशीबाट हजुरहरूले नयाँ व्रत सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। कसैले आजको मात्रै व्रत लिएर केही गर्न चाहनुहुन्थ्यो त्यो पनि हजुरहरूलाई शुक्र अस्त भएको कारणले गर्दा मिलेन। तर भगवानको निष्काम भावना अर्थात् कुनै कामना नराखिकन प्रभुको प्रेमले भक्तिले भने एकादशी भनेको निष्काम भावनाले गर्ने व्रत भएको कारणले गर्दा गरेर अगाडि बढ्न सक्नुहुनेछ। रजस्वला भएको पाँचौँ दिन भएको छ भने हजुरहरूले निर्धक्कताका साथमा पूजा आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। जुठा सुत्केर र बाहिर सरेका 3 दिन 4 दिन भएका छन् भने यस्तो अवस्थामा केवल व्रत उपासना मात्रै गर्ने, पूजा भने रजस्वला भएको खण्डमा अरूलाई गराउने, जुठा भएकाले केवल मानसिक मनले मात्रै सम्झेर बस्नुपर्दछ भने एकादशीलाई चाहिँ हामीले पूर्णतः चाहिँ ठाडो व्रतको रूपमा भए पनि पालन गर्नु भनेर शास्त्रको आदेश रहेको छ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। अब भीमा भन्ने शब्दको अर्थ हुन्छ ठुलो र भीमसँग सम्बन्धित पनि यो एकादशी हो, त्यस कारणले गर्दा यसलाई भीमा एकादशी भनिन्छ। हाम्रा जीवनमा जान अन्जानमा भएका समस्त पापहरूलाई नाश गरिदिन सक्ने, सानादेखि लिएर ठुला पापहरूलाई समेतलाई नाश गर्ने, माघ महिना भनेको पापहरूलाई नाश गर्ने महिना हो। स्नान गर्नाले, प्रयागमा जानाले, देवघाटमा जानाले, साली नदीमा जानाले समस्त पापहरू नाश हुन्छन् भनेको छ। त्यस कारणले गर्दा यो भीमा एकादशीले हाम्रा समस्त पापहरूलाई नाश गरेर भगवानको योग्य बनाउँछ, परमात्मा प्राप्तिको योग्य बनाउँछ, स्वर्गको अधिकारी बनाउँछ। त्यस कारणले गर्दा भनिएको छ। यति मात्रै नभएर यस दिनका दिनमा हामीले, मैले अगाडि पनि भने, कोही हामीलाई अगति परेको अनुभूति भएको छ, त्यस्ता कोही चाहिँ त्यस्ता परिवारमा अकालमा मृत्युवरण गरेका छन्, तिनको उद्धारका लागि आजको दिनमा हामीले प्रार्थना गऱ्यौँ र यो एकादशीको व्रत उपासना गरेर अर्को दिन हातमा जल लिएर फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिलाई यो एकादशीको म पुण्य दान गर्दछु र यसका प्रभावले त्यसको समस्त प्रेत दोष निवारण होस् भनेर यदि हामीले कामना गऱ्यौँ भने त्यसलाई निश्चित रूपमा मोक्ष प्राप्ति हुन्छ भनेको छ। पवित्र पाप हन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चृणे प्रेतत्व जायते नृणाम भनेर भनेको छ। अर्थात् साँच्चै नै यो पवित्र गर्नेवाली, पापलाई हनन गर्नेवाली, पिशाचत्वलाई नाश गर्नेवाला हे राजन, यो व्रत गर्नेवालाको प्रेतत्व नाश भएर जान्छ। प्रेतत्व भनेको कस्तो मैले भनिसकेँ। हाम्रा पापका कारणले गर्दा हामी यो शरीर छुटे पछाडि जो हामीले आत्मा भन्छौँ वा के भन्छौँ, तर जीवात्मा हुन्छ, त्यो सूक्ष्म शरीर चाहिँ प्रेत गतिलाई प्राप्ति गर्दछ। अर्थात् हामीलाई तिर्खा लागेको लागै छ, घामले पोलेको पोलै छ, हैन, शरीरमा पीडा भएको भइ छ, त्यो अवस्था जस्तो कस्तो अवस्था भन्दा तपाईँको सास रोकिँदाखेरि तपाईँलाई जुन अप्ठ्यारो र जुन असहजता हुन्छ, त्यस्तै प्रकारको अनन्तकालसम्म यहाँ त मृत्यु हुन्छ यो शरीरमा त, तर त्यो शरीरमा मृत्यु हुँदैन। त्यस्तो पीडामा कति हो कति कष्टमा कल्पनै गर्न नसकिने के भनेको छ भने उभौ पिशाचतम प्राप्तौ दारुणम दुःखमेव च भनेको छ। दुःख, दारुण दुःखको प्राप्ति हुने त्यो योनि भनेको पिशाच योनि हो। त्यस कारणले गर्दा आजको दिनमा हामीले आफ्ना ती दिवंगत भएका जनहरूका, ती पितृहरूका नाममा पनि यदि व्रत गरेर यदि उनीहरूको कल्याणका लागि गरिदियो भने हाम्रा जीवनका सारा पितृदोषहरू निवारण भएर जान्छ। त्यस कारणले गर्दा हजुरहरूले प्रयास गर्नु तिनीहरूको उद्धारका लागि र हामीलाई पनि परमात्मा जान अनजानमा पाप भएका छन् भने त्यो गतिलाई प्राप्त नहोस् यो शरीर छुटे पनि भनेर हामीले यस दिनका दिनमा यो भावनाले पनि यो व्रत उपासना गर्नाले त्यो फल प्राप्ति हुन्छ। एकादशी भगवानले जीव मात्रलाई दिनुभएको ठुलो उपहार हो। 15 दिनमा एक दिन भोकै बसेर परमात्माको उपासना गर्नाले सब प्राप्ति हुन्छ। अब कसरी अगाडि बढ्ने भयो, नियमहरू के छन् भन्दाखेरि भोलि एकादशी भने आजकै साँझबाट शुद्धता राख्नुपर्दछ र शुद्धता राखिसके पछाडि बेलुकामै लसुन प्याज माछा मासु अभक्ष्य चिजहरू चामल समेतको पनि साँझैबाट त्याग गरेको राम्रो, नत्र भने शुद्ध भोजन गरेर भगवानको नाम लिएर सुत्ने र एकादशीका दिनमा यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस् र सर्वप्रथम भगवानको नाम उच्चारण गरेर माघ महिनामा अरू दिन भ्याइयो सकियो सकिएन तिल मिसाएर नुहाउनुको, तिलका दाउरा ताप्नुको ठुलो महिमा छ। गङ्गाजीमा, प्रयागमा, देवघाटमा पुग्न सक्नु असाध्यै राम्रो। हामी पुग्न सके पुग्नु, स्नान गरेर शुद्ध खालका वस्त्रहरू बिहिबारको दिनमा हामीलाई प्राप्त भएको छ। त्यस कारणले त पहेँला खालका, सेता खालका वस्त्रहरू पुरुषहरूले धारण गर्नु, सौभाग्यवती नारीहरूले राता खालका वस्त्रहरू हामीले यस दिनका दिनमा धारण गर्नु र धारण गरिसकेपछि गुरुमन्त्रको जप गर्ने र हातमा सङ्कल्प लिने, म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नामको व्यक्तिले आजको यो एकादशीको व्रत उपासना गरेर अगाडि बढ्दछु भन्नु, कसैको उद्धारको कामना छ भने तिनको उद्धारका लागि व्रत बस्दछु भनेर कामना गर्नु र गरिसके पछाडि हजुरहरूले यस दिनका दिनमा भगवानको कुन स्वरूपको आराधना गर्ने त भन्दाखेरि वराह मूर्ति भगवानको सेवा पूजा आराधना गर्नु भन्ने आदेश छ। वराह भन्ने बुझ्नुभयो, धेरैका कुलदेवता पनि हुनुहुन्छ। हे कुलदेव स्वरूप, हे वराह भगवान, तपाईँले पृथ्वीको उद्धार गर्नुभएको थियो, जलबाट बाहिर ल्याउनु भएको थियो, हजुरकै रौँ नै कुश भनेर जानिन्छ यो संसारमा। यस्ता यज्ञमूर्ति भगवान वराहलाई नमस्कार छ भन्दै भगवानलाई त्यही स्वरूपमा नारायण नामले पुकार गर्दै ओम नमो भगवते वासुदेवाय भन्दै दियो, गणेश, कलशको पूजा गर्ने, भगवानको फोटा, मूर्ति, तस्बिर, शालिग्राम जे छ छुट्टै फोटो चाहिँदैन, त्यहीँ भगवानलाई पञ्चामृतहरूले अभिषेक गर्ने, तिलहरू चढाउने, त्यसपछि पुष्पास गरेर भगवानलाई ध्वजाहरू चढाइदिने, चन्दनहरू, पुष्पहरू, तुलसीका पत्रहरू, मञ्जरीहरू, भगवानलाई विशेष अर्घ स्वस्थानीको पनि यस दिनका दिनमा पूजा सँगसँगै भगवानलाई पनि अर्घ प्रदान गर्नु, सँग शिवजीको पनि पूजा आराधना गर्नु, त्यसपछि भगवानलाई चाहिँ तिलहरू चढाइदिनु, जौहरू चढाइदिनु। भगवान नारायणलाई अक्षता चढ्दैन जान्नुभएकै छ। आफूले व्रत बसेका दिनमा चामलका अक्षता प्रयोग नगर्नु पनि राम्रो, नलगाउनु पनि राम्रो भन्छ। यो कुरालाई ख्याल गर्नु। र यस दिनका दिनमा यसरी पूजा आराधना, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्नु, हामीले दिव्य कथा राख्दै हुन्छौँ, त्यो कथा सुन्नु। र यसै गरी आएर पितृका मन्दिरहरूमा पनि त्यस्तो छ भने बत्तीहरू बालिदिनु, पितृमोक्षका लागि भनेर तिल राखेर जल राखिदिनु, यो कर्म पनि हामीले यस दिनका दिनमा गर्न सकिन्छ र उनको कल्याणको कामना गर्न सकिन्छ। र यस दिनका दिनमा के भनेको छ भने 108 पटक तिलद्वारा तिललाई घिउमा मिसाएर चरु बनाउने र चाहिँ अग्निमा पूर्व फर्केर हामीले अग्नि प्रज्वलन गरेर वा कहीँ मन्दिरमा भएका छन् भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रद्वारा हवन गर्नाले देवताहरू तृप्त हुन्छन्, भगवान प्रसन्न हुनुहुन्छ, श्रीमन नारायण प्रसन्न हुनुहुन्छ भनेर भनेको छ। यस कारणले गर्दा यो कर्म पनि यस दिनका दिनमा गर्नुपर्छ। विष्णु हो प्रभावान नृपते पिशाचत्व तैर्गतम भनेको छ। माल्यवान नाम गरेका राजालाई पिशाचत्व प्राप्त भएको थियो। यसै दिनका दिनमा यी कर्म गर्नाले उनलाई चाहिँ पिशाचत्व भगवान नारायणका कृपाले प्राप्त भएको प्रसङ्ग शास्त्रमा रहेको छ।
यो कुरालाई हजुरहरूले विशेष रूपमा ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यस दिनका दिनमा हामीले चाहिँ के के नियमहरू लिनुपर्दछ भन्दाखेरि एकादशीमा अरू केही नसके पनि औषधि खानुपर्ने, केटाकेटी बुढाबुढी अशक्त नुहाउन सकिएन भने पनि नि शरीरका शुद्ध लगाएका कपडा फेर्ने, त्यसपछि हामीले शुद्ध धोएका वस्त्रहरू धारण गर्ने, चामल मात्रै त्याग गर्ने पनि, लसुन प्याज मासु मासु जस्ता कुरा त्याग गरे पनि, विदेशमा अप्ठ्यारोमा हुनुहुन्छ भने यस दिनको दिन मासु नखानुहोस्, सकिन्छ भने लसुन प्याज पनि नखानुहोस्, कथा सुन्नुहोस्, भगवानको ध्यान गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुहोस्। काम गर्नु र पैसा कमाउनु मात्रै यो मानव जीवनको उद्देश्य होइन नि त। यो मानव जीवन सफल बनाउने, हे परमात्मा हजुरको धाममा आउन सकौँ, जन्म मरणको चक्रबाट छुट्न सकौँ भन्ने भावलाई प्राप्त गर्नु नै मानव जीवनको उद्देश्य हो। त्यस कारणले गर्दा हामी जीवनका लक्ष्यहरू प्राप्त गर्न दौडिरहँदा यो मानव जीवनको लक्ष्यबाट चुक्नु हुँदैन, भुल्नु हुँदैन। यो कुरालाई पनि ख्याल गर्नु। कामसँगै रामलाई सम्झनु, परमात्मा काम गरिराख्नु भएको छ मनमा परमात्माको स्मरण गरिराख्नुहोस्। आज एकादशीको दिन छ भन्नुहोस्, हातले जे गरे पनि मनले यदि राम्रो कल्पना गरेको छ भने हातको त्यहाँ लेखाजोखा हुँदैन। हेर्नुहोस्, तपाईँहरूले कतिपय उदाहरणहरू, प्रसङ्गहरू, कथाहरू सुन्नुभएको छ। एउटा कसाईले शालिग्रामलाई हैन जोख्नी ढक मानेर जोग्दथ्यो, कुनै पण्डितले त्यो हैन शालिग्रामलाई यहाँ राख्नु हुँदैन भनेर लिएर जाँदा भगवान्ले सपनामा दर्शन दिएर भन्नुभयो, जे भए पनि म त्यही भक्त कहाँ खुसी छु, भले त्यसले मलाई मासु जोखे पनि त्यसले असाध्यै प्रेम गर्छ मलाई भनेर भगवान् जानु। त्यसको कर्म त त्यहाँ मासु जोख्ने थियो, तर भावना परमात्मासँग जोडिएका कारणले गर्दा जस्तो जानेको थियो त्यस्तै प्रकारले भगवान्को सेवा गर्दा भगवान् त्यही कसाई कहाँ फर्केर आउन रुचाउनु भएका यस्ता दृष्टान्तहरू शास्त्रमा छन्। त्यस कारणले गर्दा हातले कर्म बाध्यतामा परेर, विदेशमा भएर, अप्ठ्यारोमा परेर गर्न नसकेर यो मनले, हातले होइन, यो आँखाले गर्न सकेनन् होला, तर मन हामीले यदि हरिमा लगाएका छौँ, परमात्मामा लगाएका छौँ भने हाम्रा समस्त ती इन्द्रियद्वारा गरेका कर्म भगवान्ले लेखाजोखा राख्नुहुन्न। तपाईँको मनले के सोचेको छ? मनले त परमात्माको अगाडि बसेको छ, तर मन अन्त अन्त छ, व्यापारमा छ, अन्त छ भने त्यो पूजामा बसेको पनि फल प्राप्त हुँदैन। त्यसकारण यो कुरालाई हजुरहरूले विशेष रूपमा ख्याल गरेर यस दिनका दिनमा अगाडि बढ्नु र साँझमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, भगवानका भजन कीर्तन कहीँ भएका छन् भने जाने, सत्सङ्ग गर्ने यस्ता कर्महरू गर्नुपर्दछ। यही व्रतलाई भीमले गरेका थिए र उनलाई वर्षभरिको एकादशीको फल प्राप्त भएको थियो भनिन्छ। त्यस कारणले गर्दा बेलुकामा जति बेर बस्न सकिन्छ जागरण बस्ने प्रयत्न गर्ने, जागरण गर्ने र त्यसपछि भगवानको नाम लिएर सुत्ने र अर्को दिन बिहान उठ्ने, त्यसलाई हामीले भीमा द्वादशी भन्ने गर्दछौँ। र त्यसै दिनका दिनमा हामीलाई प्रदोष व्रत पनि प्राप्त भएको छ। बटु माघ यात्रा र चागुनारायण माधव नारायण भगवानको सेवा पूजा आराधना मेला हुने आदि धेरै प्रसङ्गहरू त्यहाँनिर रहेका छन्। र यो द्वादशीका दिनमा बिहान चाँडै उठेर नुहाई धुवाई गरेर हिजोका भाँति नित्य पूजा आराधना गर्नु, भगवानलाई तुलसी चढाउने आदि कर्महरू गरिसके पछाडि के भनेको छ भने शास्त्रले एकादश्यम कृतम व्रतम द्वादश्यम लभते फलम भनेको छ। एकादशीका दिनमा गरेको व्रत, द्वादशीले युक्त भएको एकादशीको व्रत असाध्यै फलदायक हुन्छ। र द्वादशीमा गएर हामीले पारण नगरिकन यत्तिकै भात खायौँ भने फल प्राप्त हुँदैन भनेको छ। अपारणे तु तत्सर्वम निष्फलम भवति ध्रुवम भनेको छ। अर्थात् अपारण नगरिकन यदि गयौँ भने हामीलाई फल प्राप्त हुँदैन। त्यस कारण त पारण गर्ने विधि के हो त भन्दा भगवान्लाई स्नान गराएको तुलसी जल हामीले चाहिँ बिहान सूर्योदय भएको एक आधी घन्टापछि, जस्तै तपाईँहरूले यस दिनका दिनमा बिहान 7 बजेबाट 9 बजेर 33 मिनटभित्रमा हजुरहरूले चाहिँ द्वादशी पारण कर्मलाई अगाडि लान सक्नुहुनेछ। तुलसी जल खाएर थोरै गाईको घिउ चाटेर वा भगवान्लाई चढाएको थोरै प्रसाद ग्रहण गरिसके पछाडि अब यस दिनको मात्रै व्रत बसेकाहरूले चाहिँ तपाईँहरूले एउटा सिधा बनाएर सिधा दान गरिदिन सक्नुहुन्छ। अन्यथा हजुरहरूले एकैचोटि पछि गएर गर्नेछु, नित्य सधैँ गर्दै आउनुभएका जनहरूले त्यो कुरा गर्नु र त्यस पछाडि हजुरले बनाएको शुद्ध भोजन भगवान्लाई अर्पण गरेर नबोलिकन पूर्वपट्टि फर्केर भोजन ग्रहण गरिसकेपछि हजुरको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। र अहिलेसम्म व्रत नगरेकाले आजको मात्र व्रत बसेर कर्म गर्न मिल्दैन, किनकि शुक्र अस्त नै छन्। यो कुरालाई विचार गर्नु। र पहिला पहिला एक दुईटा भयो भने गर्नुभएको थियो भने आजको व्रत भने हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसरी आजको व्रत गर्नुभएको छ भने र कसैको उद्देश्य गरेर कसैको कल्याणको कामना गरेर गर्नुभएको छ भने भोजन गर्नुभन्दा अगाडि म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाङ्गो व्यक्तिले आज फल्लो फल्लो व्यक्तिको उद्धारका लागि मैले जे जस्तो पुण्य प्राप्त गरेको छु, भोजन गर्नुभन्दा अगाडि यो हजुरहरूले त्यो जल लिएर पूर्वपट्टि वा दक्षिणपट्टि फर्केर यो पुण्य दान गर्दछु भनेर मैरीका नजिकमा भगवानका समीपमा जल छोडिदिनाले त्यो पुण्य तिनलाई प्राप्त हुन्छ र ती दिवंगत भएका, ती अगति परेका कोही पितृ छन्, कोही छन् भने ती समस्त मोक्ष भएर जान्छन्, भगवानका धाममा जान्छन्, स्वर्गमा जान्छन् भनेको छ। यो गर्नाले तपाईँको जीवनमा पितृदोष छन्, केही छन्, काम अडचन बाधा भूत प्रेत आदिको डर भाङ्छ, कहीँ डराउन दिने त्यस्तो त्यही छ भने हजुरहरूले यो गरेर अगाडि बढ्नुहोला। भगवानका कृपाले, हरिका इच्छाले अवश्यमेव तपाईँलाई प्रतिफल प्राप्त हुनेछ। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ। स्वस्थानी कथाहरू हामीले प्रसारण गरिराखेका छौँ। धेरै दानवीर दाताहरूले, सेवादाताहरूले हाम्रा लागि सेवा दक्षिणाहरू पठाइरहनु भएको छ। सबैको हामी नामहरू उच्चारण पनि गर्दै जानेछौँ। केही जिज्ञासाहरू भएमा हामीलाई सोध्न, पुज्न सक्नुहुनेछ भन्ने कामनाका साथमा यस भिडियोबाट विश्राम लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।